नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र 2083 साल भाद्र महिनाको 10 गते बुधबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। तपाईँ कहाँबाट आफ्नो राशिफल हेर्दै हुनुहुन्छ, तपाईँको राशि कुन हो, कृपया कमेन्टमा जानकारी लेखिदिनुहोला। अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज कार्यक्षेत्रमा जिम्मेवारी बढ्नेछ। अधुरा कामलाई टुङ्गोमा पुर्याउन मेहनत गर्नुपर्नेछ। वरिष्ठ व्यक्तिको सहयोगले महत्त्वपूर्ण काम अघि बढ्न सक्छ। व्यापार व्यवसायमा नयाँ अवसर देखिए पनि निर्णय लिनुअघि पर्याप्त विचार गर्नुहोला। कामकै सिलसिलामा छोटो यात्रा हुन सक्छ। आर्थिक लाभ प्राप्त हुने सम्भावना पनि रहेको छ। पारिवारिक विषयमा भने व्यस्तताका कारण केही असमझदारी आउन सक्ने देखिएको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आज भाग्यले साथ दिने दिन रहेको छ। लामो समयदेखि रोकिएका कुनै काम अघि बढ्ने सम्भावना पनि रहनेछ। अध्ययन तथा ज्ञानसँग सम्बन्धित क्षेत्रमा राम्रो प्रगति हुनेछ। धार्मिक गतिविधि अथवा आध्यात्मिक विषयमा रुचि बढ्नेछ। टाढाका आफन्त तथा मित्रसँग सम्पर्क हुनेछ। व्यवसाय विस्तारको योजना अघि बढाउनका लागि समय सकारात्मक र उपयुक्त रहेको छ। नयाँ जिम्मेवारी स्वीकार गर्दा भविष्यमा लाभ प्राप्त हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज आर्थिक विषयमा विशेष सजग रहनुपर्नेछ। अचानक खर्च बढ्न सक्छ र पुरानो लेनदेनको विषयले तनाव दिन सक्छ। अरूको भरमा आर्थिक निर्णय लिनुभन्दा कागजात तथा विवरण आफै चेक जाँच गर्दा निकै राम्रो हुनेछ। कार्यक्षेत्रमा गोप्य रूपमा चलिरहेको विषय बाहिर आउन सक्नेछ। स्वास्थ्यमा थकान र मानसिक दबाव महसुस हुन सक्छ। आराममा ध्यान दिनुहोला। अनावश्यक विवादमा सहभागी नहुनुहोला। आजको साँझ पख परिस्थितिमा सुधार आउन सक्ने देखिएको छ। अब चौथो राशि कर्कट राशि। आजको दिन दाम्पत्य तथा साझेदारीका काममा महत्त्वपूर्ण रहनेछ। जीवनसाथी अथवा व्यावसायिक सहकर्मीबाट सहयोग प्राप्त हुनेछ। नयाँ सम्झौता अथवा कारोबार अघि बढाउन सक्नुहुनेछ। सामाजिक सम्पर्क विस्तार हुनेछ। व्यापारमा ग्राहकको सङ्ख्या बढ्ने अवस्था रहनेछ। प्रेम सम्बन्धमा मनका कुरा खुलेर राख्दा सम्बन्ध अझ आत्मीय बन्नेछ। आफ्नो निर्णयमा अरूको सुझावलाई पनि स्थान दिँदा निकै राम्रो हुनेछ। आज टाढाको र धार्मिक यात्रा निकै महत्त्वपूर्ण हुनेछ। आर्थिक कारोबार गर्दा भने सतर्क भएर मात्रै गर्नुहोला। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज काममा प्रतिस्पर्धा बढे पनि आफ्नो क्षमता प्रमाणित गर्ने अवसर मिल्नेछ। दैनिक जिम्मेवारी व्यवस्थित रूपमा पुरा गर्न सक्नुहुनेछ। कार्यालयमा नयाँ कामको जिम्मेवारी आउनेछ। स्वास्थ्यमा सामान्य कमजोरी देखिए पनि सावधानी अपनाउन सकिए समस्या टर्दै जानेछ। पुराना विवाद समाधानतर्फ जानेछ। आर्थिक पक्ष मध्यम रहनेछ। खानपान तथा आराममा विशेष ध्यान दिन आवश्यक छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज अध्ययन, सृजना र प्रतिभा प्रदर्शन गर्नका लागि राम्रो दिन रहेको छ। विद्यार्थीले कठिन विषयमा पनि राम्रो बुझाइ हासिल गर्न सक्छन्। परीक्षा अथवा प्रतिस्पर्धामा आत्मविश्वास बढ्नेछ। नतिजा पनि राम्रो आउनेछ। प्रेम सम्बन्धमा सुखद संवाद हुनेछ। सन्तानको उपलब्धिबाट तपाईँको मनमा खुसी छाउनेछ। कला, साहित्य र सञ्चार क्षेत्रमा काम गर्नका लागि नयाँ अवसर आउनेछ। आर्थिक रूपमा अपेक्षा गरेभन्दा राम्रो समाचार प्राप्त हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब सातौँ राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आज घर परिवारका विषयमा समय दिनुपर्नेछ। घरको मर्मत, सजावट अथवा आवश्यक सामग्री खरिद गर्ने दिन रहेको छ। योजना पनि बनाउन सक्नुहुनेछ। माता पिता तथा ज्येष्ठ सदस्यबाट महत्त्वपूर्ण सल्लाह मिल्नेछ। सम्पत्ति सम्बन्धी काम अघि बढाउन सक्नुहुनेछ। कार्यालयमा भएको तनाव घरसम्म लैजाँदा मनमुटाव हुन सक्छ। त्यसैले पारिवारिक वातावरणलाई प्राथमिकता दिनुहोला। साँझ पख आत्मीय व्यक्तिसँग रमाइलो भेटघाट हुन सक्ने देखिएको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज सञ्चार तथा पराक्रमको प्रभाव बलियो रहनेछ। आफ्नो विचार स्पष्ट रूपमा राख्दा काममा अरूको समर्थन पाउन सकिनेछ। दाजुभाइ तथा आफन्तबाट सहयोग प्राप्त हुनेछ। छोटो दूरीको यात्रा निकै फलदायी बन्नेछ। लेखन, सञ्चार, व्यापार तथा प्रचारसँग सम्बन्धित काममा सफलता मिल्नेछ। नयाँ योजना बनाउन आजको दिन उपयुक्त रहेको छ। तर रिसको झोकमा बोलेको शब्दले सम्बन्ध बिगार्न सक्ने भएकाले संयमित हुन आवश्यक छ। अब नवौँ राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आज आर्थिक लाभको सम्भावना बलियो रहेको छ। रोकिएका रकम प्राप्त हुनेछ। आम्दानीको नयाँ स्रोत भेटिनेछन्। व्यापारमा कारोबार बढ्नेछ। परिवारका लागि महत्त्वपूर्ण सामग्री खरिद गर्ने अवस्था आउनेछ। बोली र व्यवहारबाट अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। बचत तथा भविष्यको आर्थिक योजना बनाउन आजको दिन निकै उपयुक्त रहेको छ। लोभमा परेर अनावश्यक लगानी नगर्नुहोला। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज चन्द्रमा आफ्नै राशिमा रहेका छन्, जसको प्रभावले आत्मविश्वास उच्च रहनेछ। आफ्नो कामप्रति एकाग्रता बढ्नेछ र महत्त्वपूर्ण निर्णय लिन सक्नुहुनेछ। नेतृत्वदायी भूमिका पाउने सम्भावना रहनेछ। कार्यक्षेत्रमा तपाईँको सुझावको मूल्य बढ्नेछ। नयाँ योजना कार्यान्वयन गर्न अनुकूल वातावरण बन्नेछ। पारिवारिक सम्बन्धमा पनि तपाईँको सक्रियताले सकारात्मक प्रभाव पार्नेछ। अत्यधिक सोचाइ र कामको बोझले थकान बढाउन सक्ने भएकाले आरामलाई पनि ध्यान दिनुहोला। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज खर्च बढ्ने सम्भावना रहेको छ। आर्थिक अनुशासन आवश्यक रहेको छ। विदेश अथवा टाढाको स्थानसँग सम्बन्धित काममा प्रगति हुनेछ। एकान्तमा बसेर भविष्यको योजना बनाउन मन लाग्नेछ। पुराना कमजोरी सुधार गर्ने अवसर प्राप्त हुनेछ। काममा अरूको आलोचना भन्दा आफ्नै लक्ष्यमा केन्द्रित हुँदा निकै राम्रो हुनेछ। स्वास्थ्यमा निद्रा तथा आरामको कमीले असर गर्न सक्छ। गोप्य विषयमा अनावश्यक चर्चा नगर्नुहोला। आज जे काम गर्दै हुनुहुन्छ सतर्क भएर मात्रै गर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज साथीभाइ र परिचित व्यक्तिबाट राम्रो सहयोग प्राप्त हुनेछ। व्यवसायमा नयाँ ग्राहक र कारोबार थपिन सक्छ। रोकिएका योजना अघि बढाउन सक्नुहुनेछ। सामाजिक तथा संस्थागत काममा तपाईँको भूमिका निकै प्रभावकारी बन्नेछ। आर्थिक लाभका केही अवसर प्राप्त हुनेछ। पुरानो चिनजानका व्यक्तिको भेटले नयाँ सम्भावनाको ढोका खोल्नेछ। समूहमा काम गर्दा अरूको सुझावलाई सम्मान गर्नुहोला। अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त हुने दिन पनि आज रहेको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य सिंह राशिमा, चन्द्रमा मकर राशिमा रहनेछन्। त्यसैले पूर्व र दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज बुधबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:34 देखि 7:12 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 7:12 देखि 8:51 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 8:51 देखि 10:29 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 10:29 देखि मध्याह्नमा 12:08 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। मध्याह्नमा 12:08 देखि दिनमा 1:46 रोग बेला रहनेछ। दिनमा 1:46 देखि 3:25 उद्योग बेला रहनेछ। दिनमा 3:25 देखि 5:03 चर बेला रहनेछ भने दिनमा 5:03 देखि 6:41 समय फेरि लाभ बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:41 देखि 8:03 अमृत बेला रहनेछ। साँझमा 8:03 देखि 9:25 काल बेला रहनेछ। राति 9:25 देखि 10:46 शुभ बेला रहनेछ। राति 10:46 देखि 12 बजेसम्म रोग बेला रहनेछ। राति 12 बजेदेखि 1:30 उद्योग बेला रहनेछ। राति 1:30 देखि 2:51 चर बेला रहनेछ। राति 2:51 देखि 4:13 लाभ बेला रहनेछ भने राति 4:13 देखि भोलि बिहानमा 5:34 समय फेरि अमृत बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय मध्याह्नमा 12 बजेदेखि दिनमा 1:30 समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।